यदि तपाईहरूलाई नेपालमा बसेर केही गर्नु मन छ र परिवारसँगै बसेर केही गर्ने मन छ भने र 50,000 रुपियाँ तपाईहरूसँग छ भने यो भिडियो तपाईहरूको लागि एकदमै उपयुक्त हुन सक्छ। बजारमा आजभोलि धेरैजसो सामानहरू किन र बेच गर्दाखेरि एउटा सामान चाहिँ कार्टुनमा प्याक गरेर ट्रान्सपोर्टेसन गर्न सकिन्छ र त्यो ट्रान्सपोर्टेसन गरिसकेपछि त्यो कार्टुनमा भएको सामान जुन हामीले किनिएको हुन्छ त्यो प्रयोग भइसकेपछि कागजको त्यो कार्टुन जुन चाहिँ प्याक गरेर पठाइएको थियो त्यो एकदमै युजलेस हुन्छ र कुनै एउटा खाली ठाउँमा फालिएको तपाईहरूले देख्नुभएको होला। हो, यदि देख्नुभएको छ भने हाम्रो बिजनेस त्यही सम्बन्धित हुनेछ। थोरै लगानीमा धेरै मुनाफा हुने बिजनेस भनेको कागजको कार्टुनलाई किनेर बेच्नु हो। एउटा पसलमा पनि कम्तीमा पनि 10 केजीदेखि 30 किलोसम्म मिनिममको एभरेजमा राख्न सकिन्छ र एक दिनमा तपाईँ 20-25वटा पसलमा घुम्नुभयो भने र त्यति नै धेरै कलेक्सन हुनेछ। र बजारमा 1 किलो कागजको कार्टुनको मूल्य कम्तीमा पनि 5 रुपियाँ किलोमा किनिन्छ। जस्तै तपाईँ कार्टुन किन्न भनेर कुनै पसलमा जानुभयो भने त्यो पसलमा हामीले 5 रुपियाँ किलोमा किन्ने गरिन्छ। यो भने तपाईँको लोकेसनमा फरक पर्छ है, यति कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हामीले चाहिँ जति धेरै टाढाबाट उठाइन्छ त्यति नै रेट कम हुनेछ र जति धेरै नजिकबाट उठाउनेछ त्यति नै धेरै दिन सकिन्छ। त्यो आफ्नो इच्छामा र आफूले खरिद गरिसकेपछि बेच्ने ठाउँ पनि कतिको टाढा छ यसमा पनि म्याटर गर्छ। र मैले चाहिँ यो क्यालकुलेसन नजिकमा 20 किलोमिटरको डिस्टेन्समा खरिददेखि बिक्रीको हुने भएकोले त्यति मिनिमममा राखेको छु। र एउटा पसलमा तपाईँको कम्तीमा पनि 10देखि 30 किलोको हुन्छ र एउटा कागजको 1 किलो कागजको कार्टुनको मूल्य 5 रुपियाँ छ र योभन्दा माथि तलमाथि तपाईँको इच्छा अनुसार गर्न सक्नुहुनेछ। र यदि तपाईँले बिहान र साँझ गरेर सुरुमा 20वटा पसलमा जानुभयो भने तपाईँको कलेक्सन भनेको 600 केजी एक दिनमा हुनेछ र 600 केजी भनेको तपाईँको दिनको लागत 5 रुपियाँको दरले पनि गर्ने हो भने 3000 रुपियाँ लगानी हुनेछ। मैले यति भनिराख्दा अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भन्दा एउटा गाडीमा कम्तीमा पनि 3000 केजीदेखि 3500 केजीसम्मको क्षमता मतलब भनौँ न त्यो गाडीमा अटाउने गर्छ। त्यसमा भाव बढ मतलब त्यसको स्पेस चाहिँ धेरै खाने भएको भएर धेरै वेट चाहिँ एउटा गाडीमा जाँदैन। त्यही अनुसार हामीले खरिद गर्नुपर्छ र एकचोटि किनेर फेरि पठाइसकेपछि त्यसको पेमेन्ट ब्याक नहुँदासम्म अर्को खर्च गर्नुहुने, अर्को माल किन्दै राख्नु गर्नुपर्ने हुन्छ। केजीदेखि 3500 केजीसम्म उठाउन सक्नुहुनेछ यो 10देखि 12 दिनमा भने तपाईँ 3500 केजीको 5 रुपियाँको दरले किन्दा तपाईँको 17,500 हुन्छ र यसको नजिकैको सप्लायर्सलाई तपाईँले बेच्ने हो भने कागजको कार्टुनको मूल्य तपाईँले 15 रुपियाँसम्म पाउन सक्नुहुनेछ, त्यो पनि उनीहरूको ट्रान्सपोर्टेसन युज गरेर। अब यसरी सरसर्ती हेर्दा तपाईँलाई फाइदा भने 35,000 हुने गर्छ। यो क्यालकुलेसन तलमाथि त हुने नै भयो, तपाईँको लोकेसन र खरिद र बिक्री, तपाईँले एक्सपेन्सिभ तपाईँको खर्च कति लाग्यो उठाउनु जाँदा, यो भने त्यो तपाईँको हिसाबमा हुनेछ। र यसरी तपाईँले 5 रुपियाँ केजीमा किनेर 15 रुपियाँमा केजीमा बेचिराख्दा 35,000 रुपियाँ फाइदा देखिनेछ। 35,000 रुपियाँ कमाइसकेपछि त्यसको अझै पनि क्षमता बढाउन सकिन्छ। अब यदि तपाईँ एउटा सर्टेन ठाउँमा जानुभयो र लिनुभएको थियो भने अझै अर्को ठाउँ जान सकिन्छ ट्रान्सपोर्टेसन युज गरेर। यसरी थोरै लगानी गरेर पनि धेरै मुनाफा कमाउन सक्नुहुनेछ यो कागजको कार्टुनको बिजनेस गरेर। यस्तै अरू पनि भिडियो लिएर आउने बाचा गर्दै अहिलेको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।